संसदमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि सैद्धान्तिक छलफल सकिएर मन्त्रालयगत छलफल सुरु भएको छ। तीनवटा मन्त्रालयका विभिन्न शीर्षकमा विनियोजन भएको बजेटमाथि छलफल चलिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले बजेट लक्ष्यहीन भएको दोहोर्याएका छन्।
हाम्रो हरेक 20 मतदातामा तपाईँको सत्ताको 27 जना मात्रै मतदाता छ। त्यसैले हामी यहाँ उभिएर संसदीय अभ्यासलाई विकसित गर्ने हो कि संविधानको कार्यान्वयनमा हातोमालो गर्ने हो कि यहाँ ठाउँ नपाउने, यहाँ संविधान कुल्चिने, यहाँ दुई तिहाईको जबरजस्ती दम्बबाट काम हुने हो भने हामीले 20ले 55 होइन, 20ले 27सँग जुझ्ने गरी बाहिर जानुपर्ने बाध्यता सृजना नहोस्। संविधानको स्पिरिटमा, मर्ममा, भावमा काम होस्। हामी आजका नयाँ जिम्मेवारीबाट बोझिलो नबनौँ।
प्रतिपक्षी दलका सांसदहरूले बजेटमा सपना मात्रै देखाइएको र राजस्व सङ्कलनका नाममा जनतामाथि कर थोपरिएकोमा आलोचना गरे। प्रतिपक्षका सांसदहरू मात्र होइन, सत्तापक्षका केही सांसदले समेत बजेटको विरोध गरेका छन्। कर्णाली प्रदेशका लागि विनियोजित बजेटमा सत्तारुढ दलकै सांसदहरूले असन्तुष्टि जनाएका छन्। कर्णाली प्रदेशका आयोजनामा विनियोजन गरेको बजेट नबढाए एक्लै भए पनि संसद अवरोध गर्ने उनीहरूको चेतावनी छ।
4 करोडको बारेमा सांसदको पैसा फिर्ता लिनुहोस्, बदनाम नबनाउनुहोस्। घन्टी नभएको घाँडो सांसदको मुन्टामा झुन्ड्याएर चाहिँ बदनाम नगर्नुहोस्। तपाईँको स्थानीय तहमा दिनुहोस् त्यो रकम, यो रकम फिर्ता हुनुपर्छ। बुढाबुढीहरूले अहिले फोन गरेका छन्, अनि मरिसकेपछि आफू मरिजाएका बाजा कौन सुनेका, मरिसकेपछि त्यो अनि के भन्छ यो इन्सुरेन्स, 1 लाखको इन्सुरेन्स किन चाहियो? बुढाबुढी अहिले पशुपतिमा छन्, आफू मन्त्री छन्, सांसद छन्, अनि सचिव छन्, तिनका बाबुआमा अहिले चाहिँ पशुपतिमा छन्, थाहा छ कि छैन? यो पैसा पनि चाहिँ वृद्ध भत्ता 1000 रुपियाँ भए पनि बढाउनुहोस्, त्यो इन्सुरेन्स तपाईँको फिर्ता लिनुहोस्। त्यसै कारण अब लाटो नाच्दैन, लाटो नाच्यो भने बाँच्दैन। एक्लै भए पनि म सांसद यो संसद अवरुद्ध गर्छु। यदि यो सच्चिएन भने यो कुरा ह्याक्क रहोस्।
संघीय संसद सचिवालयका अनुसार मन्त्रालयगत छलफल अन्तर्गत असार 5 गतेदेखि सम्बन्धित मन्त्रीहरूले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनेछन्। मन्त्रीहरूको जवाफपछि विनियोजन विधेयक निर्णयार्थ पेश हुनेछ। अर्थात् असार 15 गते अघि नै प्रतिनिधि सभाबाट बजेट पारित गराउने संसद सचिवालयको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।